नमस्कार, च्यानल टक्स अमृत आचार्य हार्दिक स्वागत गर्दछ। हाम्रो च्यानललाई एउटा सब्स्क्राइब गरेर हामीलाई हौसला प्रदान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु र हाम्रा भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट गरेर धेरैभन्दा धेरै साथीमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। आजको मेरो यो भिडियोमा टपिक छ भोकल कर्ड एक्सर्साइज, हाम्रो स्वरको भोकलको व्यायामको बारेमा। कुनै पनि व्यक्तिको मन्तव्य पब्लिक स्पिकिङलाई राम्रो बनाउनको लागि स्वरको ठुलो भूमिका हुन्छ। जस्तो हामी देखेका छौँ धेरै व्यक्तिहरू विशेष अवस्था बाहेक बोलीबाट संसारमा रूपान्तरणको अभियान चलाएका धेरै व्यक्तिहरूको स्वर दमदार हुन्छ र त्यस्तो स्वर दमदार कसरी बन्छ? मन्तव्य राम्रो हुनको लागि स्वरको धेरै ठुलो महत्त्व छ, व्यक्तित्वको धेरै ठुलो महत्त्व छ। जसरी व्यक्तित्व र स्वर दुवै राम्रो भएमा त्यो व्यक्तिको के हुन्छ त भने मन्तव्य अत्यन्त दमदार मानिन्छ र श्रोता र दर्शकले मन पराउँछ। जस्तो केही विशेष अवस्था, जस्तो नेपालका नेताहरूमा विश्वेश्वर प्रसाद कोइरालाको घाँटीमा क्यान्सर थियो, जसको कारणले उहाँको स्वर दमदार थिएन, तर उहाँको व्यक्तित्व र उहाँको विचारले के भयो त उहाँ महान बन्यो। तर विश्वका धेरै व्यक्तिहरू हेऱ्यौँ भने, जस्तो हामीले अगाडिका भिडियोहरूमा पनि भनेका छौँ, राम्रा वक्ताहरूको यहीँ भारतमा हेरौँ, अहिलेका वर्तमान प्रधानमन्त्री नरेन्द्र दामोदर दास मोदी बोली कति दमदार बोली छ, आवाजमा दम छ, मन्तव्य राम्रो छ र त्यसरी के हुन्छ त भने जनताको बिचमा परिचित हुनुभएको छ। त्योभन्दा अगाडिका नेताहरू Abraham Lincoln, John F Kennedy, Barack Obama, Martin Luther King, तिनका भाषणहरू हामीले युट्युबमा हेर्न पाउँछौँ, गुगलबाट सर्च गरेर हेर्नुहोस् त आवाज कति दमदार छ र व्यक्तित्व कति दमदार छ। ती दुवैको संयुक्त रूप नै एउटा नेतृत्वकर्ता या राम्रो बोली भएको मान्छे मानिन्छ। त्यसले गर्दा के छ त भने आवाजको धेरै ठुलो महत्त्व। हुन त हामीले ती व्यक्तिहरूलाई महान कब भन्यौँ जब थाहा पायौँ, तर उनीहरूको बोली त उनी महान बन्नुभन्दा अगाडिबाटै राम्रो हो नि। त्यही राम्रो बोली र व्यक्तित्व विचार भएको कारणले नै महान बन्नु हो। त्यसले गर्दाखेरि के हुन्छ त भने कुनै पनि मन्तव्यमा, जस्तो हामीले भन्यौँ राइजिङ टोन, ठुलो आवाजमा, कति बेला ठुलो आवाजमा जिगज्याग तलमाथि, कुनै बेला ठुलो स्वरले बोल्छन्, कुनै बेला मध्यम स्वरमा बोल्छन्, कुनै बेला सानो स्वरमा बोल्छन्। यसरी के हुन्छ त भने मान्छेको के हुन्छ, ध्यान आकृष्ट हुन्छ, रेपो बिल्ड हुन्छ, कनेक्सन बिल्ड हुन्छ र त्यसरी के हुन्छ त भने त्यो मन्तव्य उत्कृष्ट र मिठो राम्रो मानिन्छ। अब स्वर राम्रो बनाउनुको लागि के गर्छ त, कतिपय मान्छेहरूको नाके स्वर हुन्छ, त्यो नाकबाट स्वर किन आउने रहेछ थाहा छ साथीहरू? मोस्ट प्रोभाबिलिटी चाहिँ के हुन्छ त भने नाके स्वरबाट बोल्ने व्यक्तिहरू नाकबाट नभएर मुखबाट सास फेर्छन् भनिन्छ क्या। मुखबाट सास फेर्ने व्यक्तिहरूको आवाज नाकबाट आउँछ भनिन्छ क्या। त्यसले गर्दा अब नाके स्वर हटाउनलाई के गर्नुपर्ने भयो त? मुखबाट सास फेर्न बन्द गरेर नाकबाट सास फेर्ने के गर्नु पर्यो? अभ्यास गर्नु पर्यो। र सासको गतिलाई, जस्तो एक्सर्साइज मैले भने सासको गति जहिले पनि के हुन्छ त भने लिने र फाल्ने प्रक्रिया चाहिँ लेन्दी हो। सास लिँदा छिटो छिटो सास लियो भने एउटा विचार गर्नुभएको छ नि, रिसाएको मान्छेले छिटो छिटो सास फेर्छ हो, किनभने त्यो रिसाएको सङ्केत हो। हेर्नुहोस्, त्यसले चाहिँ अक्सिजन शरीरमा पुग्दैन ब्रेनमा, अनि छिटो छिटो सास लिनुपर्ने हुन्छ। त्यसैले के त लामो लामो सास फेर्ने गऱ्यो भने नाकबाट सास फेर्ने बानी पनि सुरु हुन्छ, नाके स्वर पनि हट्छ र त्यसले के त अक्सिजन पर्याप्त मात्रामा दिमागमा पुग्छ। र यो घाँटीको एक्सर्साइज गर्नको लागि के हुन्छ त भने प्राय भवेल साउन्ड आउँदा के हुन्छ, कुनै रुकावट हुँदैन। जस्तो ए भन्दाखेरि कहीँ रुकावट भएन नि, खुल्ला आउँछ, ए कहीँ रुकावट हुँदैन। तर यही चिज एम भन्दा रुकावट आयो नि त, हो पी भन्दा रुकावट आयो नि त, क भन्दा रुकावट आयो, अ आ भन्दा यसरी रुकावट आएन। भोवेल साउन्डको एक्सर्साइज नै भोकल एक्सर्साइज भनिन्छ। हाम्रो जस्तो अङ्ग्रेजीमा 5वटा भोवेल छ, ए ई I O U. ल अब सुरु गरौँ है त भोकल एक्सर्साइजको।
यसलाई तीनवटा पिचमा, स्लो पिचमा, मिडियम पिचमा र हाई पिचमा यसलाई चाहिन्छ। जस्तो दायाँ हातलाई यसरी राख्ने है त, जस्तो देखिरहनु भएको छ नि, हात यसरी तल राखेर अब लो पिचमा ए साउन्डलाई उच्चारण गर्नु, ए। अब मिडियम पिचमा बिचमा राखेर ए। अब हाई पिचमा माथि राखेर ए। अब यसै गरी के त कम आवाज, सानो आवाजमा ई, मिडियम आवाजमा ई, अनि ठुलो आवाजमा ई गर्ने। अनि यसरी के त भने अब आईलाई हामीले चाहिँ के भन्छौँ त भने आ साउन्ड भन्छौँ के, एआई, आईलाई आ, जस्तो आ, अलि ठुलो स्वरले आ, त्योभन्दा पनि ठुलो स्वरले आ, यसरी आ भन्यो आईलाई। अब ओलाई चाहिँ ओ नै उच्चारण गर्छौँ सेम त्यही प्रक्रियाले। र युलाई फेरि हामी के गर्छौँ त भने उको साउन्ड उच्चारण गर्छौँ, जस्तो उ, उ, अनि ठुलो स्वरले ओ, यसरी। के त भने भोवेल साउन्डको अभ्यासबाट यसको चाहिँ के त एक्सर्साइजबाट हाम्रो यो भोकल कोडको एक्सर्साइज मानिन्छ। र त्यसपछि हामी के त भने मन्तव्यको क्रममा कहाँनिर उच्च हाई पिचमा बोल्ने, कहाँनिर मिडियम पिचमा बोल्ने, अनि कहाँनिर चाहिँ के त स्लो पिचमा, नर्मल पिचमा, कम पिचमा बोल्ने भन्ने कुरा अवस्था र स्ट्रेस गर्ने ठाउँमा ठुलो पिचमा, र यसरी चाहिँ के त भने त्यो त सबै कुराहरू के त अभ्यासबाट प्राप्त हुन्छ। तपाईसँग ज्ञान दिमागमा हुनुपर्छ। जबसम्म ज्ञान हुँदैन तपाईँ अभ्यास गर्न सक्नु भएन। जब ज्ञान दिमागमा हुन्छ त्यसपछि के त तपाईँ आज बोल्नुहुन्छ, भोलि बोल्नुहुन्छ, पर्सि बोल्नुहुन्छ, एक दिन त के हुन्छ, अवश्य पनि के हुन्छ, त्यो तपाईँको आवाज दमदार हुन्छ। अब यो एक्सर्साइज, भोकल एक्सर्साइज 5 महिना 6 महिना गरेर हेर्नुहोस् त, तपाईँको आवाज आफै थाहा पाउनुहुन्छ। आज तपाईँको आवाजलाई रेकर्ड गर्नुहोस्, सुन्नुहोस्, ठुलो स्वरले बोल्नुहोस्, सानो स्वरले बोल्नुहोस्, र तपाईँ 6 महिना पछाडि तपाईँको फेरि आवाजलाई एउटा रेकर्ड गरेर सुन्नुहोस्, कस्तो आवाज फरक पर्छ हेर्नुहोस् त। यसरी के हुन्छ त भने आवाजको भूमिका हुन्छ। र यस्तो एक्सर्साइजले के हुन्छ त भने तपाईँ लामो समयसम्म बोल्दा पनि तपाईँको घाँटी बस्दैन र लगातार तपाईँ बोल्न सक्नुहुन्छ। सामान्य बोल्दा कुनै शब्दमा बाकिनुहुन्छ भने पनि यो एक्सर्साइजबाट के हुन्छ, पूर्ण हुन्छ। अब शब्दहरू सरसर्ती आउनलाई त फेरि अध्ययन नै चाहिन्छ। त्यो अध्ययन भनेको किताबको अध्ययन मात्र होइन, अन्यहरूको, अन्य ठुला व्यक्तिहरूको, अरूको भाषणलाई सुन्ने गर्यो भने पनि अध्ययन हुन्छ। अब ईश्वरले नै बनाइदिएछ छ नि त हामीलाई, दुईवटा कान बनाएको छ भन्नु मतलब, र एउटा मुख बनाएको छ भन्नु मतलब के बुझिन्छ त भने दुई सुनेर एक बोल्ने भन्छ। भन्नु मतलब दुई सुन्दाखेरि के हुन्छ त भने धेरैभन्दा धेरै व्यक्तिका मन्तव्यहरू सुन्नुभयो भने तपाईँको ज्ञान बढ्छ र त्यो ज्ञानले तपाईँलाई बोल्न सघाउँछ। शब्दको ज्ञान हुन्छ, शब्दकोश तयार हुन्छ, अनि कसरी बोल्ने भन्ने बुझ्नुहुन्छ र अभ्यास पछाडि तपाईँ एक दिन साँच्चीकै दमदार वक्ता बन्नुहुन्छ र संसार रूपान्तरण गर्नका लागि अगाडि बढ्न सक्नुहुन्छ। मेरो आजको भिडियो कस्तो लाग्यो? आफ्ना धेरैभन्दा धेरै साथीमा पुर्याउनको लागि लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिदिनुहोला र हाम्रो हौसलाका लागि मेरो च्यानललाई पुनः सब्सक्राइब गरिदिनुहोला भन्दै आग्रह गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार।